आईसीसी विश्व क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक श्रृङ्खलामा नेपालले अमेरिका विरुद्ध जित दर्ता गरेको छ। शनिबार त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा पहिला ब्याटिङ गरेको नेपालले अमेरिका विरुद्ध 35 रनको जित निकालेको हो। अमेरिकाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले 49.2 ओभर खेल्दै 190 रन बनाएको थियो। नेपालका लागि करण केसीले 4 विकेट लिए भने सुसन भारूले 3 विकेट लिए। यस्तै सन्दीप लामिछानेले 2 र कुशल मल्लले 1 विकेट लिए। खराब सुरुवात गरेको नेपालले अमेरिकालाई 190 रनको चुनौती दिएको थियो। यसअघि ओमान विरुद्ध पनि खराब ब्याटिङ गरेको नेपालले शनिबारको खेलमा केही सुधार ल्याउन सकेन। नेपालको मध्यक्रमको ब्याटिङ लाइनअप अमेरिका विरुद्ध पनि कमजोर साबित भयो।
बल कसरी बिहेभ गरिरहेको थियो त्यो अनुसारले हो होइन। अब I think अब हामी दुईजना जसरी खेलिरहेछौँ, हामी दुईजना अलिक स्टे हुन्छौँ भनेदेखि चाहिँ टिमको लागि हेल्पफुल हुन्छ भन्ने हिसाबले हो होइन। विकेटको लागि त्यो भनौँ न चान्स लिनुभन्दा पनि होइन। सो स्टे गर्दा रन पनि ठिकै बनिरहेको थियो होइन। वान्स I got out होइन, त्यसपछि अलिकति त्यहाँ ट्रबल स्टार्ट भयो जस्तो लाग्छ होइन। त्यसैले त्यो विषयमा चाहिँ धेरै नसोचेर होइन, जस्तो भइरहेछ I think त्यो नै ठिक भइरहेछ। खालि बिचको एउटा पार्ट मात्र अलिकति हामी त्यसमा चाहिँ कमी देखिरहेछ।
नेपालका भरपर्दा ब्याट्सम्यान शरद भेषवाकर घाइते भएपछि टिममा फर्किएका सुभाष खकुरेल 3 रनमै पवेलियन फर्किए। कप्तान ज्ञानेन्द्र मल्ल 21 रनमा आउट भए। उपकप्तान दिपेन्द्र सिंह ऐरी 0 रनमै पवेलियन फर्किए। पारस खड्का 19 रनमा आउट भए। खेलको 21औं ओभरमा आरिफ शेख 2 रन बनाएर पवेलियन फर्किए। बायाँ हाते अलराउन्डर कुशल मल्लले 51 बल खेल्दै 50 रन बनाएका थिए। यस्तै विनोद भण्डारीले 59 रन बनाए। उनले 79 बल खेल्दै 1 छक्का र 6 चौका हाने। करण केसीले 12 तथा सुसन भारूले 11 रन बनाए। अमेरिकाका लागि क्यामरोन स्टिभनले 3 तथा रुस्टी थेरन र कप्तान सौरभ नेत्रवालकरले 2-2 विकेट लिँदा करिमा गोर, इयान होल्यान्ड र एलमोर हुचिसेनले 1-1 विकेट हात पारे। यसअघि बुधबार नेपाल ओमानसँग 58 रनले पराजित भएको थियो। शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पाले च्यासल युथ क्लबलाई पराजित गरेको छ। ललितपुरको एन्फा कम्प्लेक्समा शनिबार भएको खेलमा शेर्पाले च्यासललाई 3-2 गोल अन्तरले हराएको हो। शेर्पाको जितमा विजय गुरुङले 2 तथा त्रिदेव गुरुङले 1 गोल गरे। च्यासलका हयातु वाकिनोले 2 गोल फर्काए। शीर्ष 6मा स्थान बनाउन संघर्षरत च्यासलमाथि जित निकाल्दै शेर्पा क्लब 2 खेल अगावै रेलिगेसनबाट जोगिएको छ। च्यासलको भने शीर्ष 6मा पर्ने सम्भावना कमजोर बनेको छ। खेलको 28औं मिनटमा विजयले गोल गर्दै शेर्पालाई अगाडि बढाएका थिए। त्रिदेव गुरुङले 33औं मिनटमा शेर्पाको अग्रता दोब्बर बनाए। त्यसको 4 मिनटपछि च्यासलका हायानो वाकिनोले गोल गर्दै खेललाई 2-1 को अन्तरमा झारे। 50औं मिनटमा विजयले व्यक्तिगत दोस्रो गोल गर्दै शेर्पालाई 3-1 को स्थितिमा ल्याएका थिए। खेलको अन्तिम समयमा हयातोले व्यक्तिगत दोस्रो गोल गर्दै च्यासलको हार अन्तर कम गरे। जितसँगै शेर्पा 11 खेलबाट 10 अङ्क जोड्दै तालिकाको 11औं स्थानमा उक्लिएको छ। च्यासल 12 अङ्क सहित तालिकाको 10औं स्थानमा यथावत छ। यस्तै शनिबार नै भएको दोस्रो खेलमा जावलाखेल युथ क्लबले फ्रेन्ड्स क्लबमाथि जित निकालेको छ। जावलाखेलले फ्रेन्ड्स क्लबलाई 1-0 को गोल अन्तरले पराजित गरेको हो। जावलाखेलको जितमा फोडे फोफानाले खेलको 58औं मिनटमा गोल गरेका थिए। जितसँगै जावलाखेलले लिग तालिकामा थप 3 अङ्क जोड्दै 5औं स्थान कायम गरेको छ। हारपछि फ्रेन्ड्स क्लब 14 अङ्कमा सीमित रहँदै 9औं स्थानमा छ।